नमस्कार, म डाक्टर चान्द्र कार्की हेल्थ प्लसको आजको एपिसोडमा हार्दिक स्वागत गर्दछु। सदा चाहिँ आज पनि हामी तपाईलाई स्वास्थ्य सम्बन्धी विविध जानकारीहरू गराउने र तपाईका विभिन्न शारीरिक एवं मानसिक समस्याहरूको समाधान गर्ने प्रयत्न गर्नेछौँ। र तपाईहरूलाई यदि कुनै पनि किसिमको शारीरिक समस्या छ, मानसिक समस्या छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। म एउटा आयुर्वेद चिकित्सक भएको नाताले तपाईहरूको समस्यालाई म समाधान गर्ने प्रयत्न गर्नेछु र त्यसको लागि तपाईहरूले सम्पर्क गर्नुपर्ने हुन्छ मेगा टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बरमा। र तपाईहरूलाई म आज विशेष रूपमा यो बेसारको विषयमा जानकारी गराउने प्रयत्न गर्नेछु। हामीले सधैँ प्रयोग गर्दै आएको तरकारीमा या अन्य विभिन्न मरमसलाको रूपमा पनि निरन्तर रूपमा प्रयोग गर्दै आएको यो बेसारको आयुर्वेदिक महत्त्व के छ, औषधीय महत्त्व के छ, हामी किन यसको प्रयोग गर्छौँ भन्ने विषयमा म आयुर्वेद विज्ञानको दृष्टिकोणबाट र आधुनिक चिकित्सा विज्ञानको अध्ययन अनुसन्धानबाट के कस्ता प्रमाणहरू प्राप्त छन् ती विषयमा पनि म तपाईहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। त्यसको लागि तपाईहरूले कार्यक्रम हेर्दै गर्नुहोला र कुनै पनि स्वास्थ्य समस्याको लागि टेलिफोन सम्पर्क गर्नुहोला। अहिले विश्वव्यापी कोरोनाको महामारीको कारणले गर्दाखेरि हामी घरमै थन्किरहेको अवस्था छ, कहीँ पनि जान सक्ने अवस्था छैन, बिरामी पर्दाखेरि पनि अस्पताल जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि तपाईहरूलाई कुनै पनि समस्याको कारणले गर्दा घरमै पीडित भएर बसिराख्नु भएको छ भनेदेखि हामी पनि नियमित रूपमा अस्पताल नगइरहेको अवस्थामा एउटा टेलिभिजनको माध्यमबाट भए पनि तपाईहरूको समस्यालाई केही हदसम्म भए पनि हल गर्ने प्रयत्न गर्नेछौँ। त्यसको लागि सम्पर्क गर्नुहोला। र तपाईहरूलाई म आयुर्वेदमा यसको के महत्त्व छ, बेसारको के महत्त्व छ भन्ने विषयमा आज म जानकारी गराउन गइरहेको छु। तपाईँ हामीलाई सबैलाई थाहा छ, हामी तरकारीमा दैनिक रूपमा चाहिँ बेसारको प्रयोग गर्छौँ। धेरैलाई लाग्न सक्छ यो तरकारीलाई पहेँलो बनाउनको लागि मात्र राखिन्छ होला या सेतो रङ नराम्रो देखिने भएको कारणले गर्दा पहेँलो बनाउनलाई राखिन्छ भन्ने लाग्छ होला, तर होइन, यसको धेरै औषधीय गुणहरू छन्। विभिन्न रूपमा हामी प्रयोग गर्दै आइरहेका छौँ। एउटा त खानाको रूपमा भइ नै हाल्यो, सँगसँगै हाम्रो चाहिँ छालामा विभिन्न प्रकारका समस्याहरू आउँदाखेरि या सानातिना घाउ चोटपटक लाग्दाखेरि पनि हामीले बेसारलाई चाहिँ पानीमा मिक्स गरेर एउटा पेस्ट बनाएर लगाउँदै आएका छौँ। तपाईँ हामीमध्ये धेरैलाई अनुभव छ होला। त्यस्तै गरेर विभिन्न किसिमका चाडपर्वहरूमा या चाहिँ खास गरेर यो विवाहको समयमा दुलहा दुलहीको चाहिँ फेसमा या सम्पूर्ण शरीरमा पनि यो बेसारको धुलोलाई पानीमा मिक्स गरेर लगाउने चलन छ। त्यो एउटा परम्परा मात्रै नभएर त्यसको केही औषधीय महत्त्व छ, एउटा सौन्दर्य वृद्धि गर्नको लागि त्यसको महत्त्व छ। र त्यस्तै गरेर हामीले यो खसी काट्दाखेरि पनि त्यसको छालामा हामी चाहिँ रौँहरू निकालिसके पछाडि छालामा चाहिँ बेसारको पेस्ट लगाउने गर्छौँ। त्यसको पनि केही कारणहरू छ। खास गरेर यसमा चाहिँ एन्टिमाइक्रोबियल प्रपर्टी भनिन्छ अहिले आधुनिक चिकित्सा विज्ञानको भाषामा। त्यो भन्नुको मतलब चाहिँ विभिन्न प्रकारका कीटाणुहरू, विषाणुहरू या अन्य परजीवीहरूलाई चाहिँ मार्न सक्ने गुण भएको कारणले गर्दाखेरि हामी खसी काटिसके पछाडि र रौँ निकालिसके पछाडि त्यो छालामा चाहिँ हामी लगाउँछौँ। किनकि त्यो त एउटा जनावर भयो, एनिमल भयो, त्यसको शरीरमा छालामा विभिन्न प्रकारका ब्याक्टेरियाहरू, भाइरसहरू, विभिन्न प्रकारका परजीवीहरू हुन्छन्, जसलाई मार्नको लागि चाहिँ यसमा विशेष प्रकारको गुण, औषधीय गुण भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसको प्रयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले प्रयोग गर्दै आइरहेका छौँ। र यसमा आयुर्वेदमा बेसारलाई विभिन्न नामहरू दिइएको छ, विभिन्न प्रकारको सिनोनियमहरू छ, संस्कृत सिनोनियमहरू। आयुर्वेद भनिसके पछाडि यसको मूल ओरिजिनल ग्रन्थहरू जति पनि छन्, जति पनि शास्त्रहरू छन्, ती संस्कृतमा लेखिएका हुन्छन् र संस्कृत भाषामा नै त्यसको विभिन्न नामहरू राखिएको हुन्छ। जस्तै संस्कृतमा यसलाई हरिद्रा भनिन्छ र त्यही हरिद्रा शब्दको चाहिँ अपभ्रंश हुँदै हिन्दीमा, नेपालीमा हल्दी, हलेदो जस्ता शब्दहरू प्रचलनमा छन्। नेपालकै पनि विभिन्न भाषाहरूमा चाहिँ हल्दी भन्ने गरिन्छ, हलेदो भन्ने गर्छ। नेपालीमै पनि या तराईका विभिन्न भाषाहरूमा फरक फरक शब्दहरू दिएको छ, तर त्यही हरिद्रा शब्दबाट नै यसको चाहिँ अपभ्रंश हुँदै आएको मानिएको छ। र हरिद्रा शब्दको पनि अर्थ हुन्छ, हरिद्राको अर्थ हुन्छ जसले शरीरलाई राम्रो बनाउँछ, अर्थात् जसले शरीरलाई सुन्दर बनाउँछ त्यसलाई चाहिँ हरिद्रा भनिन्छ। यसको मतलब हामीले शरीरमा बाह्य रूपमा शरीरमा लगायौँ भने, छालामा लगायौँ भने अथवा हामीले खानाको रूपमा या औषधिको रूपमा खायौँ भने पनि यसले हाम्रो शरीरलाई अर्थात् त्वचालाई, छालालाई चाहिँ सुन्दर बनाउने हुनाले गर्दाखेरि यसलाई चाहिँ हरिद्रा भनिन्छ। त्यस्तै गरेर चाहिँ यसलाई निशा पनि भनिन्छ। निशा भनेको चाहिँ रात्रि भन्ने अर्थ हुन्छ, रात भन्ने अर्थ हुन्छ र चन्द्रमाको रात्रि जस्तै सुन्दर हुने हुनाले गर्दाखेरि एउटा पहेँलो रङको बेसार अत्यन्तै सुन्दर पनि देखिने भएको हुनाले गर्दाखेरि एउटा चन्द्रमा लागेको रातमा जस्तै जुन ढकमक्क लागिरहेको रातमा जति सुन्दरताको हामी अनुभव गर्छौँ त्यस्तै सुन्दर देखिने हुनाले गर्दा यसलाई निशा पनि भनिएको छ आयुर्वेदमा। त्यस्तै गरेर चाहिँ यसलाई काञ्चनी पनि भनिन्छ। कञ्चन शब्दको अर्थ चाहिँ सुन भन्ने अर्थ हुन्छ, गोल्ड भन्ने अर्थ हुन्छ र सुनको जस्तै रङ हुने हुनाले यसलाई काञ्चनी पनि भनिएको छ। र त्यस्तै गरेर चाहिँ यसले चाहिँ कृमिघ्ना पनि भनिन्छ। कृमिघ्ना भन्नुको मतलब चाहिँ कृमि भन्नाले चाहिँ यो विभिन्न प्रकारका परजीवीहरू, विभिन्न प्रकारका चाहिँ ब्याक्टेरियाहरू, भाइरसहरू र अन्य प्रोटोजोआहरू आदिलाई चाहिँ आयुर्वेदको भाषामा कृमि भनिन्छ र कृमिको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका रोगहरू लाग्ने हुन्छ हाम्रो शरीरमा र तिनीहरूलाई नाश गर्ने हुनाले, कृमिहरूलाई नाश गर्ने हुनाले चाहिँ यसलाई कृमिघ्ना पनि भनिएको छ आयुर्वेदमा। त्यस्तै गरेर चाहिँ वरवर्णिनी पनि भनिन्छ। यसलाई चाहिँ फेरि पनि सुन्दर वर्णयुक्त, हेर्दाखेरि पहेँलो रङको सुन्दर देखिने हुनाले वरवर्णिनी पनि भनिन्छ। त्यस्तै गरेर योषित प्रिया पनि भनिन्छ। योषितको अर्थ हुन्छ फिमेल, महिला। भन्नुको मतलब महिलाहरूले चाहिँ आफ्नो शारीरिक सुन्दरता बढाउनको लागि चाहिँ धेरै मात्रामा, खास गरेर पुरानो समयमा यसको अत्यधिक मात्रामा प्रयोग गरिने हुनाले अर्थात् महिलाहरूको लागि प्रिय भएको हुनाले गर्दाखेरि यसलाई योषित प्रिया पनि भनिन्छ। त्यस्तै गरेर चाहिँ यसलाई हट्टविलासिनी पनि भनिएको छ संस्कृतमा, जसको अर्थ चाहिँ यो बजारको, हाट बजारको चाहिँ सुन्दरतालाई अर्थात् यसको शोभालाई चाहिँ बढाउने भएको कारणले गर्दाखेरि पनि यसलाई त्यस्तो भनिन्छ। सो विभिन्न नामहरू छ, हरिद्रा भने, काञ्चनी भने, निशा, वरवर्णिनी र त्यस्तै गरेर गौरी पनि भनिएको छ यसलाई र कृमिघ्ना भनिएको छ, योषित प्रिया अघि नै भने, हट्टविलासिनी आदि विभिन्न नामहरू दिएको छ जसले चाहिँ यसको वर्णलाई वर्णन गर्छ या यसले गर्ने कामहरूलाई चाहिँ वर्णन गर्छ। यो म बेसारको विषयमा तपाईहरुलाई म जानकारी दिइरहेको छु र तपाईहरुलाई यदि कुनै किसिमको स्वास्थ्य समस्याहरू छ भनेदेखि हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गरेर यहाँहरूले आफ्ना समस्याहरूलाई राख्न सक्नुहुनेछ। म एउटा आयुर्वेद चिकित्सक भएको नाताले तपाईहरुलाई म शारीरिक या मानसिक समस्याहरूको समाधान गर्ने प्रयत्न गर्नेछु। कुनै पनि किसिमका पेट सम्बन्धी होस्, हाड जोड्ने तथा नसासँग सम्बन्धित होस्, नाक कान घाँटीसँग सम्बन्धित या स्त्री रोगसँग सम्बन्धित कुनै पनि समस्याहरू छन् भनेदेखि हाम्रो टेलिभिजन स्क्रिनमा देखिरहेको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र म तपाईँको स्वास्थ्य समस्याको समाधान गर्ने कोसिस गर्नेछु। तपाईँहरूलाई विभिन्न किसिमका इमर्जेन्सी समस्याहरू पनि आइरहेका हुन सक्छन् या तपाईँलाई साधारण समस्या भएर अहिले अस्पतालहरू बन्द भइरहेको समयमा या सम्पूर्ण सेवाहरू अस्पतालमा उपलब्ध नभइरहेको समयमा या अस्पताल गइहालेको अवस्थामा पनि चिकित्सकहरूले राम्रोसँग समय दिएर कुरा गर्न सकिराख्नु भएको छैन, राम्रोसँग परीक्षण गर्न सकिराख्नु भएको छैन, किनकि यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू स्वयं पनि खालको डरको वातावरणमा हुनुहुन्छ र उहाँहरूको लागि पनि, सबैजनाको लागि, हामी चिकित्सकहरूको लागि यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनिन्छ, जसले चाहिँ विभिन्न प्रकारका जीवाणुहरूबाट, विषाणुहरूबाट, कोभिड-19 जस्ता भाइरसहरूबाट बच्नको लागि आवश्यक जुन इक्विपमेन्ट हुन्छ त्यो सबै चिकित्सक, सबै स्वास्थ्यकर्मीहरूको लागि उपलब्ध छैन। विशेष रूपमा फ्रन्टलाइनमा या फिभर क्लिनिकहरूमा यही खालको रोग परीक्षण गर्नको लागि छुट्याएका क्लिनिकहरूमा बस्ने चिकित्सकहरूको लागि मात्र त्यो उपलब्ध भएको हुनाले गर्दा अन्य चिकित्सकहरूले धेरै समय दिएर बिरामीसँग नजिक भएर कुराकानी गर्ने अहिले वातावरण नभएको कारणले गर्दाखेरि पनि धेरै राम्रोसँग परीक्षण हुने अवस्था अहिले छैन र यस कारणले पनि तपाईँलाई अहिले कुनै पनि किसिमको स्वास्थ्य समस्या भएर घरमै बसिरहनु पर्ने अवस्था छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको एउटा म आयुर्वेद चिकित्सक भएको नाताले घरेलु उपचार विधिहरू, जडीबुटीहरू आदि विभिन्न विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। र यसको विषयमा म बेसारको विषयमा कुरा गर्दैछु, जसको आयुर्वेदिक औषधिको रूपमा के महत्त्व छ, किन प्रयोग गरिन्छ भन्ने विषयमा म यसको चाहिँ वैज्ञानिक अनुसन्धानका रिपोर्टहरूले के के नयाँ नयाँ परिणामहरू दिएका छन् यो तपाईँहरूलाई म जानकारी गराउने कोसिस गर्दैछु। त्योभन्दा पहिला यसलाई आयुर्वेदमा कुन रूपमा के भनेर वर्णन गरिएको छ त्यसको विषयमा म तपाईँलाई थोरै जानकारी गराउन गइरहेको छु। यसमा विशेष रूपमा आयुर्वेदिक दृष्टिकोणबाट भन्नुपर्दाखेरि यसको स्वाद कस्तो हुन्छ, यसको गुण कस्तो हुन्छ, यसले हाम्रो शरीरमा कुन खालको प्रभाव पार्छ या शरीरमा गइसके पछाडि कुन खालको परिवर्तन यसमा आउँछ र के परिवर्तन हाम्रो शरीरमा ल्याउँछ आदि विषयमा म वर्णन गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिला तपाईँ हामी सबैलाई थाहा छ यसको स्वादको विषयमा। आयुर्वेदमा स्वादलाई रस भनिन्छ। यसको रस भन्नुपर्दा, यसको स्वाद भन्नुपर्दा सबैलाई थाहा छ, तिक्त रसको हुन्छ, अर्थात् तितो स्वादको हुन्छ। र सँगसँगै हामीले सामान्यतया अनुभव नगर्ने स्वाद, जसलाई कटु स्वाद भनिएको छ आयुर्वेदमा, त्यो भनेको पिरो स्वादको पनि हुन्छ। यसलाई हामीले खाँदाखेरि चाहिँ जिब्रोमा यसको स्वाद एकदम पिरो जस्तो अनुभव नगरिए पनि आयुर्वेदिक शास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि यसमा तितो स्वाद सँगसँगै पिरो स्वाद पनि हुन्छ यसमा। र यसको गुणको कुरा गर्नुपर्दाखेरि यो चाहिँ रुक्ष गुणको हुन्छ, रुक्ष हुन्छ र लघु भनेको हुन्छ। लघुको अर्थ नेपाली भाषामा त हल्का भन्ने अर्थ हुन्छ र यहाँ हामीले मेडिसिनको भाषामा, आयुर्वेदको भाषामा भन्नुपर्दाखेरि लघुको अर्थ जो सजिलैसँग पाचन हुन्छ, शरीरमा गइसके पछाडि हाम्रो पाचन प्रणालीले सजिलै जसलाई चाहिँ स्वीकार गर्छ त्यसलाई चाहिँ लघु भनिन्छ। सो यसमा रुक्ष र लघु गुण हुन्छ। त्यस्तै गरेर चाहिँ वीर्य विपाक भन्ने शब्द पनि प्रयोग हुन्छ। वीर्य भन्नाले नेपाली भाषामा त पुरुष जननेन्द्रियबाट निष्कासन हुने वीर्य मात्रै बुझिन्छ, तर हरेक एउटा पावर अर्थात् पोटेन्सी जुन हुन्छ एउटा कुनै पनि औषधीय द्रव्यको गुणलाई विशिष्ट जुन क्षमता हुन्छ, औषधिले काम गर्ने विशिष्ट क्षमता हुन्छ, त्यसलाई चाहिँ हामीले वीर्य भन्ने गर्छौँ। र दुई प्रकारको हुन्छ मूल रूपमा, उष्ण र शीत वीर्य भनिन्छ। र बेसारको चाहिँ आयुर्वेदिक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि यसले चाहिँ उष्ण वीर्ययुक्त हुन्छ, उष्ण विशिष्ट गुणयुक्त हुन्छ। र त्यस्तै गरेर चाहिँ यसको विपाक भनिन्छ भनेको हामीले खाइसके पछाडि, पेटमा गइसके पछाडि यसको टेस्टमा परिवर्तन हुन्छ, यसको स्वादमा परिवर्तन हुन्छ। हाम्रो शरीरमा हुने विभिन्न प्रकारका चाहिँ पाचन प्रणालीका क्रियाकलापले गर्दाखेरि यसमा परिवर्तन आउँछ र यसको स्वादमा चाहिँ केही परिवर्तन आउँछ। त्यसलाई चाहिँ आयुर्वेदको भाषामा विपाक भनिन्छ। र यो चाहिँ कटु विपाकयुक्त हुन्छ, अर्थात् पिरो हुन्छ। शरीरमा भित्र गइसके पछाडि यसले परिवर्तनहरू, विभिन्न प्रकारका परिवर्तनहरू ल्याउँछ, जसले गर्दाखेरि यसैले रस, गुण, वीर्य, विपाक, प्रभाव भनिन्छ आयुर्वेदको भाषामा। र औषधिले कसरी काम गर्छ भन्ने कुराको वर्णन गर्नको लागि यी शब्दावलीहरू प्रयोग हुन्छन्। यसमा तपाईँहरूलाई धेरै रुचि नहुन सक्छ, तर यसको उपयोगिताको विषयमा पनि म तपाईँहरूलाई कुरा गर्न गइरहेको छु। हामी बाहिर त्वचामा पनि प्रयोग गर्छौँ, छालामा पनि प्रयोग गर्छौँ र सँगसँगै हामी खानाको लागि पनि प्रयोग गर्छौँ बेसार। र यसको फाइदाहरू के के छन् त्यस विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु। पहिला यसको बाह्य प्रयोग, बाहिर प्रयोग गर्दाखेरि छालामा लगाउँदाखेरि के के फाइदा हुन्छ त्यो विषयमा जानकारी गराउन चाहन्छु। बेसारलाई थोरै पानीमा मिक्स गरेर पेस्ट बनाएर, लेदो बनाएर लगाउँदाखेरि जति पनि यो डन्डीफोर भन्छौँ हामी, एक्नी भन्छौँ, पिम्पल्स भन्छौँ, यी सबै समस्याहरूमा एकदमै फाइदा पुग्छ। त्यस कारणले गर्दाखेरि तपाईँले दैनिक रूपमा या हप्तामा 2 पटक 3 पटकसम्म छालामा चाहिँ खास गरेर अनुहारमा र अन्य घाँटीको पछाडिको भागमा या छातीको माथिल्लो भागमा पनि कसै कसैलाई डन्डीफोर आउन सक्छ। यदि त्यस्तो समस्या छ भनेदेखि पेस्ट बनाएर लगाउने गर्नुभयो भनेदेखि त्यसले पक्कै पनि तपाईँको डन्डीफोरमा फाइदा पुर्याउनेछ। त्यस्तै गरेर सानातिना घाउ चोटपटकहरूमा पनि यसलाई लगाउँदाखेरि अन्य कुनै किसिमको औषधि खाइरहनु या मलम लगाइरहनु आवश्यक हुँदैन। केवल बेसारलाई पानीमा मिक्स गरेर पेस्ट बनाएर लगाउनु भयो भनेदेखि सानातिना घाउ चोटपटकहरू यसलाई पाक्न दिँदैन र किनकि यसमा चाहिँ कीटाणुहरूलाई नष्ट गर्न सक्ने क्षमता हुन्छ, जसलाई एन्टिमाइक्रोबियल प्रपर्टी भनिन्छ। ब्याक्टेरियाहरूलाई, अरू विभिन्न किसिमका चाहिँ भाइरसहरू या फङ्गसहरूलाई नष्ट गर्न सक्ने क्षमता हुन्छ। त्यस्तै गरेर यदि चिलाउने समस्या भएको छ भने, यदि छालाकै रोगको कारणले गर्दाखेरि छालामा यदि चिलाउने समस्या यदि कसैलाई भइरहेको छ भनेदेखि यो लगाउँदाखेरि यो चिलाउने समस्यालाई पनि यसले चाहिँ ठिक गर्छ। त्यसकारणले बेसारलाई चाहिँ तपाईँहरूले पेस्ट बनाएर छालामा लगाउन सक्नुहुन्छ, जसले गर्दा चिलाउने समस्यालाई पनि ठिक गर्छ। त्यस्तै गरेर सुन्निने समस्याहरूमा कुनै चोटपटकै कारणले हुनसक्छ या अन्य रोगहरूको कारणले पनि सुन्निएको समस्याहरू छ भनेदेखि त्यो अवस्थामा पनि बेसार लगाउँदाखेरि चाहिँ सुन्निने समस्या पनि कम भएर जान्छ। त्यस्तै गरेर दुखाइमा पनि, खास गरेर चोटपटकको कारणले हुने दुखाइहरू, अन्य जोड्नीको दुखाइहरूमा, मांसपेशीहरूको दुखाइमा पनि लगाउँदाखेरि, पेस्ट बनाएर लगाउँदाखेरि एकदमै यसले फाइदा पुर्याउने हुन्छ।
र यसको अन्य उपयोगिताहरूमा छालाका विभिन्न प्रकारका रोगहरू हुन्छन्, जस्तै एक्जेमा भन्ने रोग हुन्छ, डर्माटाइटिसका कन्डिसनहरू हुन सक्छन् या सोरियासिसको कन्डिसनमा पनि, जो एकदमै चिकित्सा विज्ञानमा, आधुनिक चिकित्सा विज्ञानमा अत्यन्तै जटिल प्रकृतिको रोग मानिन्छ, जसलाई चाहिँ सम्पूर्ण रूपमा निको पार्ने क्षमता आधुनिक चिकित्सा विज्ञानमा पनि छैन। सोरियासिस जस्तो रोगहरूमा पनि लगाउँदाखेरि या खाँदाखेरि पनि यसले चाहिँ धेरै नै फाइदा पुर्याउने हुन्छ। त्यस्तै गरेर चाहिँ अन्य रोगहरू जस्तै यो त बाह्य प्रयोगको कुरा गरेँ मैले हैन, लगाउँदाखेरि के फाइदा हुन्छ भन्ने कुरा भयो। यसलाई चाहिँ आन्तरिक रूपमा प्रयोग पनि गर्न सकिन्छ। यो चाहिँ बेसारलाई हामीले चाहिँ निरन्तर रूपमा तरकारीको रूपमा मिक्स गरेर या विभिन्न अन्य खानेकुराहरूमा चाहिँ लाई पहेँलो बनाउनको लागि मात्रै नभएर औषधिको रूपमा हामीले अलिक बढी डोजमा, बढी मात्रामा खानुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि म पुनः तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि किसिमका स्वास्थ्य समस्याहरू यदि तपाईहरुलाई भइरहेको छ भनेदेखि एउटा आयुर्वेद चिकित्सक हुनुको नाताले म तपाईहरुलाई घरमै बसी बसी गर्न सकिने उपचार विधिहरूको विषयमा जानकारी गराउनेछु। त्यसको लागि तपाईहरुले मेगा टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला र तपाईहरुको स्वास्थ्य समस्या मसँग सेयर गर्नुभयो भने, खास गरेर शारीरिक या मानसिक कुनै पनि किसिमका रोगहरू छन् र निरन्तर औषधि खाइराख्नु भएको छ, औषधि खाइरहेको व्यक्तिहरूले पनि कुनै किसिमको समस्या भोगिराख्नु भएको छ भनेदेखि तपाईहरुले चाहिँ सम्पर्क गर्नुहोला। स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 मा सम्पर्क गर्नुहोला। र यो बेसारको आन्तरिक प्रयोगको विषयमा खाएर के लाभ हुन्छ, कसरी खाने, कुन रोगमा प्रयोग गर्न सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन चाहन्छु। यसले हाम्रा शरीरका विभिन्न प्रणालीहरूमा, रक्त सञ्चार प्रणालीमा होस् या श्वास प्रश्वास प्रणालीमा होस् या हाम्रो चाहिँ पाचन प्रणालीमा होस् या हाम्रो चाहिँ स्नायु प्रणालीमा होस् या अन्य किसिमका चाहिँ यो मस्कुलोस्केलेटल सिस्टममा होस्, यी सबै किसिमका प्रणालीहरूमा, मूत्र प्रणालीमा होस्, सबै किसिमका प्रणालीहरूमा कुनै न कुनै किसिमको फाइदा अवश्य नै पुर्याउँछ। त्यस विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला हाम्रो पेटमा यसले चाहिँ खानाको रुचिलाई बढाउँछ। खाना हामीलाई यदि खाना रुचि भइरहेको छैन भने खानाको रुचिलाई पनि यसले बढाउँछ। त्यस्तै गरेर यदि हामीलाई कब्जियतको समस्या छ भने कब्जियतको समस्या हुने बिरामीहरूको लागि पनि यो एकदमै फाइदाजनक हुन्छ। त्यस्तै गरेर चाहिँ अन्य प्रणालीहरूमा जस्तै सर्कुलेटरी सिस्टममा ब्लडमा चाहिँ एउटा ब्लड प्युरिफायरको रूपमा काम गर्छ, भनेको रक्तलाई शुद्ध बनाउँछ, रक्त प्रसादन भनिन्छ या रक्त स्तम्भन पनि भनिन्छ, भनेको बगिरहेको रगतलाई पनि रोक्न सक्ने या ब्लडमा चाहिँ क्लटिङ गराउने क्षमता पनि यसमा हुन्छ। त्यस कारणले गर्दाखेरि रक्तमा पनि, यसको रगतमा पनि राम्रो प्रभाव हुन्छ। र खास गरेर यो एलर्जिक कन्डिसनहरूमा, छाला चिलाउने समस्याहरूमा, उदाहरणको लागि अर्टिकेरिया भनिन्छ, जसलाई आयुर्वेदको भाषामा भन्नुपर्दा शीतपित्त भनिन्छ। यो अर्टिकेरिया जस्तो रोगहरू जसमा खास गरेर छालामा डाबरहरू आउने र चिलाउने हुन्छ, त्यो रोगमा पनि कुनै स्पेसिफिक एलोप्याथिक मेडिसिन त्यसलाई निको पार्न सक्ने खालको औषधि एकदमै उपलब्ध छैन अहिलेको अवस्थामा। त्यसलाई चाहिँ चिलाउने समस्या कम गर्नको लागि एन्टी एलर्जिक औषधिहरू, एन्टिहिस्टामिनिक औषधिहरू प्रयोग गर्ने गरिन्छ, जसले चिलाउने लक्षण त कम गर्छ खाउन्जेल, तर खाएको भोलिपल्टबाट नै पुनः फेरि चिलाउने समस्याहरू सुरु हुन्छ। यस्तो खालको अवस्थामा पनि, अर्टिकेरियाको समस्यामा पनि बेसारले एकदमै राम्रो फाइदा पुर्याउँछ, किनकि यसमा एन्टी एलर्जिक प्रपर्टी हुन्छ भन्ने कुरा पनि वैज्ञानिक रूपमा पनि, वैज्ञानिक अनुसन्धानहरूबाट पनि अहिले प्रमाणित हुँदै आइरहेको छ। यसको साथसाथै अन्य प्रणालीहरूमा चाहिँ यसको प्रभावको कुरा गर्नुपर्दा श्वास प्रश्वास प्रणालीमा खास गरेर खोकी र श्वास फेर्न कठिनाई हुने समस्याहरू, दम जस्तो समस्याहरूमा एकदमै फाइदा पुर्याउँछ। त्यसकारणले हामीले सानैदेखि हामीले प्रयोग गर्दै आइरहेको अनुभव पनि हुनसक्छ। हाम्रो बुवा आमा, हजुरबा हजुरआमाहरूले सामान्य रुगाखोकी लाग्दाखेरि बेसार र तातो पानी खान दिएको अनुभव हामी सबैलाई हुनुपर्छ। त्यो दिनुको उद्देश्य नै श्वास प्रश्वास प्रणालीमा खास गरेर ब्याक्टेरिया भाइरसको कारणले जति पनि रुगाखोकीहरू, सामान्य रुगाखोकीहरू लाग्छ, त्यसको लागि अत्यन्तै फाइदाजनक हुन्छ। त्यसकारणले यदि तपाईँलाई अहिले पनि रुगाखोकी कसैलाई लागिरहेको छ भनेदेखि तपाईहरुले तातो पानीमा आधा चम्चा बेसार राखेर खानुभयो भनेदेखि दिनमा एकपटक या दुईपटक खान सक्नुहुन्छ। यसरी प्रयोग गर्नुभयो भनेदेखि पक्कै पनि तपाईँको खोकीलाई कम गर्छ। तपाईँलाई यदि श्वास फेर्न कठिनाई भएको अनुभव भइरहेको छ भने त्यसमा पनि पक्कै पनि लाभ पुर्याउँछ। र त्यस्तै गरेर अन्य प्रणालीहरूको कुरा गर्नुपर्दा जस्तो इन्डोक्राइन सिस्टमको कुरा गर्नुहुन्छ भने मधुमेहमा यो एकदमै प्रभावकारी औषधि हो र आयुर्वेदमा यो अत्यधिक मात्रामा चाहिँ प्रयोग हुने औषधिहरूमा पर्छ। खास गरेर मधुमेहको समस्यामा, मधुमेहमा खास गरेर बेसारको चूर्णलाई मात्रै पनि प्रयोग गर्न सकिन्छ र यसको साथसाथै बेसारको पाउडर सँगसँगै अमलाको चूर्णसँग, अमलाको पाउडरसँग जुन सामान्य रूपमा हाम्रो गाउँघरमा प्रशस्त मात्रामा उपलब्ध हुने एउटा जडीबुटी भनेको अमला पनि हो र अमलालाई सुकाएर त्यसलाई राम्रोसँग पिनेर धुलो बनाएर बेसारको धुलोसँग बराबर मात्रामा मिलाएर राखेर त्यसलाई चाहिँ बिहान साँझ हामीले एक एक चम्चा, सानो चम्चाले, चिया चम्चाले एक एक चम्चा खाने हो भने यसले मधुमेहमा औषधिको नै काम गर्छ। तर यदि तपाईँ नियमित रूपमा अन्य मधुमेहको औषधि खाइराख्नु भएको छ भने त्यसको साथसाथमा यो औषधि खानुभयो भने तपाईँलाई ब्लड सुगर धेरै मात्रामा कम भएर तपाईँलाई चक्कर लाग्ने, बेहोस हुने समस्याहरू पनि हुनसक्छ। त्यसकारणले यसको प्रयोग गर्नु अगाडि चिकित्सकीय परामर्श, खास गरेर आयुर्वेदको चिकित्सकको परामर्श लिएर मात्रै यसलाई औषधिको रूपमा मधुमेहमा प्रयोग गर्नुहोला। अन्यथा तपाईँले आफैले यसलाई मात्रै प्रयोग गरेर बेफाइदा पनि हुनसक्छ या जति मात्रामा यदि अत्यधिक मात्रामा चाहिँ तपाईँलाई सुगर बढेको छ भनेदेखि जति मात्रामा सुगरको घटाउनु आवश्यक हुन्छ त्यति मात्रामा नघटिरहेको हुनसक्छ या आवश्यकताभन्दा बढी कम भइरहेको हुनसक्छ। त्यसकारणले चिकित्सकको परामर्श लिएर मात्रै तपाईँहरूले बेसारको प्रयोग गर्नुहोला यदि मधुमेहको रोगीहरूले चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने। यो विशिष्ट यसको प्रयोग हो जहाँ यसको चाहिँ प्रयोग हुन्छ आयुर्वेदमा खास गरेर। र आधुनिक चिकित्सा विज्ञानहरूमा पनि खास गरेर यदि तपाईँ चिकित्सा विज्ञानको विद्यार्थी हुनुहुन्छ भने, स्वास्थ्यकर्मी हुनुहुन्छ भनेदेखि तपाईँहरूले लाई बेसार सम्बन्धी अझै रुचि छ, मैले दिएको जानकारीबाट सन्तुष्ट हुनुहुन्न भने तपाईँहरूले पबमेडमा गएर रिसर्च गर्न सक्नुहुन्छ। सर्च मात्रै गर्नुभयो भने पबमेडमा तपाईँहरूले गएर कुर्कुमा लङ्गा भनेको बेसारलाई ल्याटिन भाषामा अर्थात् साइन्टिफिक ल्याङ्ग्वेजमा कुर्कुमा लङ्गा भनिन्छ। कुर्कुमा लङ्गा भनेर तपाईँले अमेरिकन यो लाइब्रेरी हो, एक खालको अनलाइन लाइब्रेरी, जसमा चाहिँ विश्वभर भएका विभिन्न प्रकारका अनुसन्धानहरूको रिपोर्टलाई चाहिँ त्यहाँ इन्डेक्स गरेर राखिएको हुन्छ। त्यहाँ गएर तपाईँले यो शब्दावली सर्च गर्नुभयो भने 3800 भन्दा बढी विभिन्न अध्ययन अनुसन्धानका परिणामहरू पाउनुहुनेछ, जहाँ विभिन्न रोगहरूमा प्रयोग भएको छ। अघि मैले भनेका छालाका रोगहरू, यो डन्डीफोरदेखि लिएर एक्जेमाको कन्डिसनदेखि लिएर सोरियासिसका कन्डिसनहरूदेखि लिएर यो डायबिटिजमा र क्यान्सरमा पनि, इभन क्यान्सरमा पनि यसले चाहिँ कस्तो काम गर्छ या गर्दैन भन्ने विषयमा विभिन्न प्रकारका अनुसन्धानका रिपोर्टहरू पाउन सक्नुहुन्छ र प्राय रोगहरूमा चाहिँ यसको सकारात्मक परिणाम, सकारात्मक प्रभाव नै रहेको परिणामहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। र अघि नै भने मैले यसको लागि अब आधुनिक भाषामा भन्नुपर्दा एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ, भनेको शरीर सुन्निएको अवस्थामा सुन्निएकोलाई कम गर्ने क्षमता हुन्छ। त्यस्तै गरेर चाहिँ एन्टी इन्फ्लामेटरी सँगसँगै एनाल्जेसिक प्रपर्टी हुन्छ, भन्नुको मतलब दुखाइलाई कम गर्ने क्षमता हुन्छ। विभिन्न प्रकारका रोगहरूको कारणले, खास गरेर हाड जोर्नीका समस्याहरूको कारणले गर्दाखेरि हुने दुखाइहरू छन् भनेदेखि त्यसमा एकदमै राम्रो काम गर्छ। र खास गरेर यो हड्डी खिएको कारणले गर्दाखेरि हुने रोगहरू जो प्राय वृद्धावस्थामा हुन्छ, त्यस्तो समस्याहरूमा पनि एकदमै फाइदा पुग्छ भन्ने पछिल्लो अनुसन्धानको रिपोर्टहरूबाट प्रमाणित पनि भइसकेको छ। खास गरेर नी ओस्टियोआर्थराइटिस भनेको घुँडाको जोड्ने खिइने समस्यामा यसमाथि अनुसन्धान पनि भएको छ। र खास गरेर यो घुँडा खिइने समस्या भनेको, यो ओस्टियोआर्थराइटिस भनेको वृद्धावस्थामा हुने समस्या हो र घुँडा दुख्ने ओस्टियोआर्थराइटिसको कारणले गर्दाखेरि सबभन्दा बढी खिने जोड्नेहरूमध्ये घुँडाको जोड्ने पनि पर्छ, जसमाथि चाहिँ यसको अनुसन्धान भएको छ र यसले चाहिँ एनाल्जेसिकको रूपमा अर्थात् दुखाइ कम गर्ने औषधिको रूपमा काम गर्छ भन्ने कुराहरू पनि वैज्ञानिक अनुसन्धानहरूबाट पनि देखिएको छ। त्यस्तै गरेर एन्टिमाइक्रोबियल प्रपर्टी मैले अघि नै भने, त्यो भनेको ब्याक्टेरियाहरूको अगेन्स्टमा, भाइरसको अगेन्स्टमा र इभन फङ्गसहरू र अन्य किसिमको परजीवीहरू, प्यारासाइटहरूको विरुद्धमा पनि यसले केही हदसम्म काम गर्छ, जसले गर्दाखेरि यसलाई लगाउनको लागि या खानको लागि हामी निरन्तर रूपमा यसको चाहिँ प्रयोग गर्न सक्छौँ। र बेसारको विषयमा अन्य आवश्यक जानकारीहरू तपाईहरुलाई म फेरि पनि गराउनेछु। पुनः एकपटक म तपाईलाई आयुर्वेद डाक्टर चन्द्र कार्की तपाईहरुको सामु उपस्थित छु। यदि तपाईहरुलाई कुनै पनि किसिमको शारीरिक समस्या छ, मानसिक समस्याहरू छन् भनेदेखि हाम्रो टेलिभिजन स्क्रिनमा देखिरहेको टेलिफोन नम्बरमा सम्पर्क गरेर तपाईहरुले चाहिँ आफ्ना समस्याहरू सेयर गर्नुहोला। त्यसमा समस्याको समाधान गर्ने कोसिस गर्नेछु। निरन्तर रूपमा हामी स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू पनि हस्पिटल जान सकिरहेका छैनौँ र हस्पिटलहरूमा बिरामीहरू आउन सक्ने अवस्था पनि बनिरहेको छैन र धेरै रोगहरू लिएर तपाईहरु घरमा नै पीडित भएर बसिराख्नु भएको होला। ती समस्याहरूलाई टेलिभिजनको माध्यमबाटै भए पनि परामर्श दिएर हामी समाधान गर्ने कोसिस गर्नेछौँ। त्यसको लागि तपाईहरुले टेलिफोन गर्न सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा। ओके, तपाईहरुलाई अन्य विषयमा यो बेसारकै विषयमा अझ बाँकी जानकारीहरू म तपाईहरुलाई गराउन गइरहेको छु। र यसको आधुनिक अनुसन्धानमा खास गरेर विभिन्न प्रकारका केमिकलहरू हुन्छन् यसमा आधुनिक दृष्टिकोणबाट विश्लेषण गर्दाखेरि र खास गरेर कुर्कुमिन भन्ने एउटा विशेष तत्त्व पाइन्छ, जसको तत्त्वको कारणले गर्दाखेरि चाहिँ यी विभिन्न खालका चाहिँ कामहरू गर्ने हुन्छ। अघि मैले भनेका विभिन्न कामहरू गर्ने हुन्छ। त्यसको साथसाथै अन्य केमिकलहरू पनि पाइन्छ। यसमा कार्बोहाइड्रेट पनि पाइन्छ, प्रोटिन पाइन्छ, फ्याट पाइन्छ, त्यस्तै गरेर विभिन्न प्रकारका खनिज पदार्थहरू पनि पाइन्छ। र खास गरेर यसको औषधीय गुणको कारण भनेको कुर्कुमिन नामको तत्त्व नै हो, जसले गर्दाखेरि चाहिँ यी विभिन्न प्रकारका फाइदाहरू चाहिँ यसबाट पुग्ने हुन्छ। र यसको मात्राको कुरा गर्नुपर्दाखेरि हामीले 1 देखि 3 ग्रामको मात्रामा प्रयोग गर्न सक्छौँ खानाको लागि, विभिन्न रुगाखोकीको अवस्थामा होस् या चाहिँ मधुमेहको अवस्थामा होस् या विभिन्न प्रकारका छालाका समस्याहरूको अवस्थामा होस् या तपाईलाई अर्टिकेरिया जस्तो छालाका अत्यधिक रूपमा चिलाउने समस्याहरूको केसमा नै होस् या अन्य कुनै किसिमका समस्याहरूमा होस्, यसको मात्रा भनेको 1 देखि 3 ग्रामको मात्रामा खान सक्नुहुन्छ। तर सम्पूर्ण रूपमा यसको चाहिँ कुनै किसिमको गम्भीर किसिमको साइड इफेक्ट नदेखिए तापनि यदि तपाईले यसलाई प्रयोग गर्दा गर्दै पनि तपाईको समस्याहरूमा सुधार हुन सकेन भनेदेखि चाहिँ तपाईहरूले अन्य चिकित्सकीय परामर्शमा थप औषधिहरूको सेवन गर्नुपर्ने हुन सक्छ। र यसको चाहिँ रस पनि हामी प्रयोग गर्न सक्छौँ। ताजा बेसारलाई लिएर त्यसलाई कुटेर थोरै पानी मिक्स गरेर रसको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। त्यसको लागि हामीले 10 देखि 20 ml को मात्रामा खान सक्छौँ बिहान दिनमा एकपटक या बढीमा दुई पटकसम्म। र त्यो भनेको करिब 2 चम्चादेखि 4 चम्चासम्म, सानो चिया चम्चाले 2 चम्चादेखि 4 चम्चासम्म बेसारको रसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ। र यसमा आयुर्वेदका विभिन्न औषधिहरू बनाउनको लागि पनि यसलाई कच्चा पदार्थको रूपमा प्रयोग गरिएको हुन्छ र यसका विशिष्ट औषधिहरू पनि हुन्छन्, जस्तो बृहत हरिद्रा खण्ड भन्ने औषधि हुन्छ। हरिद्राको अर्थ अघि नै भने मैले, जसले शरीरलाई सुन्दर बनाउँछ र यो हरिद्रा खण्डको रूपमा औषधिको रूपमा रेडिमेड औषधिको रूपमा पनि प्रयोग हुन्छ। र यसको साथसाथै एन्टिअक्सिडेन्ट प्रपर्टी भनिन्छ। एन्टिअक्सिडेन्ट भनेको चाहिँ जसले हामीलाई चाहिँ चाँडै बुढो हुन दिँदैन, अर्थात् हाम्रो छालालाई चाउरी पर्न दिँदैन, हामीलाई स्वस्थ राख्छ, त्यस्तो खालको गुण भएको औषधिहरूलाई या जडीबुटीहरूलाई या खानेकुराहरूलाई हामी एन्टिअक्सिडेन्ट भन्ने गर्छौँ। र बेसार एउटा अत्यन्तै राम्रो एन्टिअक्सिडेन्ट हो। यसले हामीलाई यदि हामीले यसलाई नियमित रूपमा प्रयोग गर्ने हो भनेदेखि हाम्रो छालालाई चाउरी पर्न दिँदैन, चाँडै बुढो हुन दिँदैन। त्यस कारणले गर्दाखेरि पनि यसलाई हामीले नियमित रूपमा प्रयोग गर्नुमा यसको चाहिँ फाइदा छ। र सँगसँगै एन्टी क्यान्सर प्रपर्टी पनि पाइएको हुनाले गर्दाखेरि यसलाई पनि नियमित रूपमा प्रयोग गर्नु अत्यन्तै उपयोगी हुन्छ। त्यस्तै गरेर चाहिँ अटो इम्युन डिजिजहरू, त्यो भनेको निरन्तर रूपमा यो हाम्रो शरीरको आफ्नै इम्युनिटीले आफ्नै शरीरका सेलहरूमाथि आक्रमण गर्न सक्ने अवस्थालाई अटो इम्युन डिजिजहरू भनिन्छ। सो अटो इम्युन डिजिजहरूमा पनि यसको चाहिँ सकारात्मक परिणामहरू देखिएको हुनाले गर्दाखेरि, अध्ययन अनुसन्धानबाट प्रमाणित हुँदै आएको हुनाले गर्दाखेरि बेसारको आधुनिक चिकित्सा विज्ञानमा पनि यसको प्रयोगहरू बढ्दै गइरहेको छ। र यसको चाहिँ एक्सट्र्याक्टहरूलाई चाहिँ एउटा जुन कुर्कुमिन भन्ने तत्त्व छ त्यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर निकालेर औषधिको रूपमा आधुनिक चिकित्सा विज्ञानमा पनि प्रयोग हुन थालिएको छ, जो हामी नेपाल, भारत जस्ता देशहरूमा अत्यधिक मात्रामा हजारौँ वर्षदेखि नियमित रूपमा प्रयोग गर्दै आइरहेको औषधि आधुनिक चिकित्सा विज्ञानबाट पनि प्रमाणित हुँदै गइसके पछाडि पुनः प्रयोगमा आइरहेको छ। त्यसकारणले म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, हाम्रो करेसाबारीमा जति पनि गाउँघरमा त प्रशस्त रूपमा खेती गर्ने प्रचलन छँदैछ, सहर बजारमा पनि यदि तपाईँ बस्नुभएको छ, थोरै पनि तपाईँसँग जग्गा ठाउँ उपलब्ध छ भनेदेखि बेसारको खेती गर्न अवश्य पनि याद गर्नुहोला र प्रयोग गर्नुहोला र नियमित रूपमा ताजा आफैले बनाएको बेसार प्रयोग गर्नुभयो भने अझै राम्रो हुन्छ, किनकि बजारमा पाइने शुद्ध बेसार उपलब्ध नहुन सक्छ, विभिन्न प्रकारको चाहिँ भनौँ न अखाद्य पदार्थहरू मिश्रण गरिएको हुनसक्छ र त्यसको चाहिँ विभिन्न जुन फाइदा हुनुपर्ने त्यो नहुन सक्छ। यति जानकारी गराउँदै बेसारको विषयमा तपाईँहरूलाई मैले जानकारी गराउने कोसिस गरेँ, यसको महत्त्वलाई बुझाउने कोसिस गरेँ। यति जानकारी गराउँदै म आज यो हेल्थ प्लस कार्यक्रमबाट म डाक्टर चन्द्र कार्की तपाईँहरूको सामान्यबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।